कार्यक्रमहरूमा धेरै कुराहरू चर्चा परिचर्चाहरू भइरहँदाखेरि किराँत याक्थुङ चुम्लुङले, हामी किराँत याक्थुङ चुम्लुङले पनि चाहिँ हाम्रो धर्मलाई किराँतै भनेर हामीले किटान गरेका छौँ। हामीभन्दा सबैभन्दा हाम्रो उच्च तह हाम्रो चाहिँ राष्ट्रिय महाधिवेशनले नै त्यो गरेको छ र आजका प्रमुख अतिथि विशेष गरेर हाम्रो संस्थापक उपाध्यक्ष र वर्तमान सल्लाहकार पनि हामीले पाएका छौँ। उहाँले अझै धेरै थप प्रश्न पार्नुहुनेछ भन्ने लागेको छ। र यसमा हामीले धेरैवटा हाम्रो राष्ट्रिय चुम्लुङ बैठकहरूमा पनि हामीले यो चाहिँ गरेको छौँ। त्यसले गर्दाखेरि अलिकति पनि चाहिँ दुविधा नपरिकन, हामीलाई विभाजित नभइकन हाम्रो धर्ममा चाहिँ एकता हुनको निम्ति म हार्दिकताका साथ अपिल गर्न चाहन्छु। तर हामीले हाम्रो गर्ने संस्कारहरू फरक फरक होला, हामीले मान्ने विधिहरू फरक फरक होला। यो विधिलाई, यो सानो कुराहरूलाई चाहिँ हामी त्यति ठुलो विकराल बनायौँ भने, किनभने हामी आफै विभाजित भयौँ भने हामी नै कम सङ्ख्यामा हुनेछौँ। यो कुरालाई चाहिँ एकदमै धेरै मनन गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। र अहिले हामीले किराँत धर्मलाई राष्ट्रियको चौथो शक्तिको रूपमा, चौथो राष्ट्रियमा आफ्नो पहिचानको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले बनाइसकेका छौँ। यसलाई हामीले गुमाउनुहुन्न र थप यसले अझै धेरै सङ्ख्यामा बढाएर त्यसमा हामीले के भूमिका निर्वाह गर्न सक्नुपर्छ, यसमा हामी एकबद्ध भएर काम गरेर अगाडि जानुपर्ने हुनेछ। भर्खरै हाम्रो यो अब आउने 2078को जनगणनाको सन्दर्भलाई गरेर राष्ट्रिय तथ्याङ्क कार्यालयले अहिले यसको प्रारम्भिक कामहरूको सुरुवात गर्न थालेको छ। हामीलाई हिजै मात्रै बोलाइएको थियो, प्रतिनिधिमूलक संस्थाहरूलाई हामीलाई हिजै बोलाएर एउटा गोष्ठी सञ्चालन गरेको थियो। यसमा उहाँहरूले 7वटा धर्महरू चाहिँ महलमै उहाँहरूको प्रश्नावलीहरूमै आएको हुन्छ र समेटिनु पर्ने हुन्छ भन्दैछ र कति पक्षहरू चाहिँ यसलाई नसमेटिने भन्ने चाहिँ त्यहाँ नीतिगत कुराहरूमा पनि विवादित भइरहेको छ। यो अवस्थामा हामीले जुन हामीलाई राष्ट्रिय लेभलमा पुगेको हाम्रो नीतिगत कुराहरूलाई र हाम्रो किराँत धर्मलाई त्यो ठाउँमा पुर्याउनको निमित्त र त्यसलाई महलबाट नहटाउनको निमित्त पनि हामीले विशेष पहल गर्नुपर्ने हुन्छ। र हामीले यो पूजाहरू गरिरहँदाखेरि हामीलाई चाहिँ महागुरु फाल्गुनन्दले, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले दिनुभएको सन्देशहरू र उहाँलाई सबैभन्दा पहिला चाहिँ किराँतीहरूमा महिला मुक्तिको लागि हामी चाहिँ महिला मुक्तिको लागि चाहिँ उहाँले कुरा गरिरहनु हुँदाखेरि हाम्रो महिला अधिकारलाई स्थापित गरिरहनु भएको कुरालाई चाहिँ सुधारात्मक तरिकाले लाँदाखेरि केहीहरूको बुझाइ गलत हुन सकेको छ। तर यो खासमा उहाँले एकदमै धेरै महिला अधिकारको निम्ति र महिलालाई एउटा चाहिँ बेचबिखन गरेर खाने प्रविधिको अन्त्य गर्नको लागि र हामी आदिवासी किराँती लिम्बूहरूमा, किराँती जातिहरूमा चाहिँ आर्थिक आय स्रोतलाई चाहिँ विकास गर्नको निम्ति उहाँले दीर्घकालीन सोच बनाउनु भएको थियो। उहाँले पाठशाला सँगसँगै महिला र पुरुषलाई बराबर सम्मान अधिकार दिने सोचहरू बनाउनु भएको थियो। त्यो अनुसरणहरूले आज हामीले बङ्ग्याएर आज हामीले हरेक खालको उहाँ चाहिँ एउटा राष्ट्रियले सम्मान गरिसकेकोलाई हामीलाई चाहिँ आरोप लगाइरहेको छौँ। यदि आरोप लाउनेहरूलाई आजको यो पूजाले आरोप अबदेखि आरोप नलाउनको निमित्त पनि एउटा शक्ति प्रदान गर्नको निम्ति पनि म आफ्नो चाहिँ सेवा टक्र्याउन चाहन्छु। र यो सँगसँगै राष्ट्रिय परिचय पत्रहरू अहिले विभिन्न जिल्लाहरूमा पाँच स्तरदेखि प्रदेश नम्बर 1 को 5 स्तरदेखि सुरुवात भएर अहिले शङ्खसभा लगायतका जिल्लाहरूमा यो वितरण भइरहेछ र यो ललितपुर जिल्लामा पनि यो वितरण भइरहेको छ। तपाईँ हामी कतिलाई थाहा छ। र त्यसमा चाहिँ विशेष गरेर एउटा प्रारम्भिक त्यसमा पनि धर्मको प्रारम्भिक महलहरू हुनेछ। त्यसमा हामी सबैले हामीले चाहिँ हाम्रो आफ्नो आफ्नो माताहतहरूलाई पनि हामीले सर्कुलर गरेका छौँ। आफ्नो थर लिम्बू लेखौँ, आफ्नो मातृभाषाहरू लेखौँ, आफ्नो जातका कुराहरू लेखौँ र आफ्नो धर्म चाहिँ किराँत लेखौँ भनेर हामीले सर्कुलर गरेका छौँ। र किराँत जाति र संयुक्त किराँत धर्म तथा साहित्य उत्थान सँगसँग संयुक्त रूपमा हामीले अपिल पनि चाहिँ एउटा विज्ञप्ति पनि जारी गरेका छौँ। यसलाई पहिला हामीले 5 स्तरमा हुँदा मात्रै गरेको थियौँ भने अहिले दुईटा जिल्लामा जो हामी लिम्बूहरूको बसोबास भएको ठाउँ र किराँतीहरूको बसोबास भएको ठाउँमा भइरहेको छ। यसमा पनि हामी प्रचार प्रसार गरेर अगाडि बढ्नको निमित्त म अनुरोध गर्न चाहन्छु। र आउने 78 सालको जनगणनामा हाम्रो धर्मलाई अझै धेरै सङ्ख्यामा बढाउनको निम्ति, राष्ट्रियमा तेस्रो र दोस्रोमा बनाउनको निम्ति तपाईँ हामी सबै आफ्नै ठाउँदेखि लाग्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र हामीले यहाँनिर आज के अरे गाली श्राप बगाइरहँदाखेरि हामी सबैको हुवाहरू मिसिएको छ। हामी सबै खालका हुवा मिसेर हामी सबैजना चाहिँ सहयोग गरागर गर्ने अनि सबैले चाहिँ एकै ठाउँमा बनाउने हामी किराँतीहरू, हामी विभाजित नहुने किराँतीहरू एउटा सानो निहुङले सानो कुराले विभाजित नहुनको निमित्त म अनुरोध गर्न चाहन्छु। र हामी सबैले मान्ने, हामी सबै किराँतीहरू प्रकृति पूजकहरूले मान्ने मूल मन्त्र चाहिँ सबै तागेरा निवाफु माङ र मुन्धुम नै हो। यो मुन्धुममा रहेर हामी आफ्ना आफ्नै संस्कार, आफ्ना आफ्नै विधिहरू गरिरहेका छौँ। यसलाई प्रष्ट रहनको निमित्त म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यति ठुलो चाहिँ एउटा चोमेन सेवा सँगसँगै आफ्नो सेवा पूजाहरू र आफूलाई लागेको सबै कुराहरूमा एउटा चाहिँ आफूले लागिरहेको गाली सरापहरूलाई बगाएर एउटा चाहिँ उच्च माङ्गेना गर्नको निमित्त महत्त्वपूर्ण भूमिका र आयोजना गर्नुहुने किराँत धर्म तथा साहित्य उत्थान सङ्घप्रति म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आगामी आउने दिनहरूमा हामी सबैजना चाहिँ सद्भाव नभत्किने गरी हामी आफ्नो अधिकारलाई स्थापित गर्नको निमित्त हामी आफ्नै ठाउँमा लाग्नको निमित्त पनि म हार्दिकताका साथ म अपिल गर्न चाहन्छु। र विशेष गरेर सबैजनासँग, सबै सङ्घ संस्था, सबै धार्मिक सङ्घ संस्था, किराँतजन्य धार्मिक सङ्घ संस्था, लिम्बूजन्य सङ्घ संस्थासँग सहकार्य गरेर हामी अधिकारको स्थापित गर्न लागिरहेका छौँ। हामी अहिले सबै देशको एकात्मक शासनले विभेद गरेका कुराहरू तपाईँ हामीले छर्लङ्ग देखिरहेका छौँ। अहिले पनि हामीले भर्खरै आरक्षण कोटा काटिएको थियो, त्यो काटिएकोमा हामी सबैजना सडकमै छौँ। तपाईँहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ, तपाईँहरू आफ्नो चाहिँ धार्मिक ब्यानरमा आइराख्नु भएको छ, तपाईँहरू सहभागिता भएर यो अधिकारको निमित्त पनि लागिराख्नु भएको छ। हामीलाई पूजा सँगसँगै यो कुराहरूलाई पनि सँगसँगै लग्यौँ भने एकदमै धेरै यसले अर्थपूर्ण हाम्रो समुदायमा राख्नेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र फेरि पनि यो जति पनि पूजाआजामा हुवा मिसाउने सम्पूर्ण शुभेच्छुक महानुभावहरूको पनि सबैलाई हावा मावा र सबैलाई को माङ्गेना चोलुङ उठोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्गठनको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि म आयोजकप्रति आभार व्यक्त गर्दै आगामी आउने दिनमा विभाजित नभई हामी यो पूजा र यो हावा मावाले हामीलाई एक ठाउँ पुर्याउने र एउटै शक्तिमा परिणत गर्ने चाहिँ एउटा प्राप्त होस् भन्ने चाहिँ एउटा चाहिँ म चाहिँ अपिल गर्दै, म अनुरोध गर्दै, निवेदन गर्दै मेरो आफ्नो धार्मिक प्रवचन या म अलिकति यहाँनिर पानीको व्यस्तताले गर्दाखेरि म आफू पनि अल्मलिएँ। मलाई लाग्छ सेवा पूजाको दिन हामी विशेष गरेर धार्मिक प्रवचनको रूपमा चाहिँ औपचारिक कार्यक्रमहरू हुनेछ भन्ने मेरो बुझाइ छ। म गलत पनि बुझेको हुन सक्छु। यो धार्मिक प्रवचन सँगसँगैको यो मेनली व्यापकताका साथ कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण महानुभावहरूलाई म एकदमै धेरै चाहिँ नोगेन व्यक्त गर्दै यो आजको पूजाको राम्रो फलदायी होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो, जय किराँत।